फेरि सुन्दर लेनिनग्राड र बर्लिन। तेस्रो सेमेस्टरको परीक्षा सकिएपछि हिउँदे बिदा सुरु भयो। 20 जनवरी 1988 मा साथी गुरुप्रसादसँग खार्कोभबाट मस्को लागेँ। यसपटक हामी गुरुको साथी दिनेशकहाँ मादी मस्को हाइवे इन्स्टिच्युट होस्टेलमा बस्यौँ। दिनेश गुरुका पुलचोक छात्रावासका रुम पार्टनर रहेछन्। मस्को आउँदा सधैँजसो जनमैत्रीको विश्वविद्यालयको होस्टेलमा बस्ने गर्थे। यो पटक सोकलमा बास भयो। नयाँ वातावरणमा हर चिज नौलो लाग्ने। दिनेशजी अध्ययनशील खालका मान्छे रहेछन्। उनी आफ्ना रुसी सहपाठीको पनि बरोबर ख्याल राख्थे। जे भए पनि उनले हाम्रा लागि अतिथि सत्कार निभाए, खाना पकाएर खुवाए। छात्रावासको कोठामा दिनेशले आफ्ना रसियन रुम पार्टनरलाई पढाइमा गरेको सहयोगको दृश्य छक्क लाग्दो थियो। यस्ता दृश्य विरलै हुने गर्थे। 24 जनवरीमा हामी युरोप यात्राका लागि मस्को बेलोरुस्की भगजाल प्रस्थान गर्यौँ। यो तेस्रो पटकको बर्लिन यात्रा थियो। बाटोमा पुलचोकमा सँगै पढेका साथी सुवर्णदास श्रेष्ठ, पदफाकका साथी केदार र सञ्जयहरू भेटिए। त्यही रात हामी रेलमा पश्चिम जर्मन दौडियौँ। यो रेल यात्रासँगै एकजना नाइजेरियाका विद्यार्थी मेरो पछि लाग्न थाले। म जहाँ गएँ त्यहीँ आइपुग्थे र साखिल्लो बन्ने कोसिस गर्थे। ती नाइजेरियन मस्को पढ्ने रहेछन्। रेलभरि मसँग कुरा गरिरहन्थे। 21औं शताब्दीमा पनि अन्त्य हुन नसकेको आजको रङ्गभेदको कालो बादललाई हेर्दा त्यो बेलाको सोभियत सङ्घ अफ्रिकीहरूको लागि स्वर्ग तुल्य हुनुपर्छ। त्यति बेला अन्तर्राष्ट्रिय रेल यात्राका क्रममा टिकट किनिसकेपछि गन्तव्यमा नपुगुन्जेल त्यो रुटमा जहाँ उत्रे पनि जहाँ चढे पनि हुन्थ्यो। युरोप यात्राको मज्जा नै यो थियो। यही सुविधा प्रयोग गरी हामी 25 जनवरीको बिहान वार्सा झऱ्यौँ। यो दिन हामीले वार्सा डुलेर बितायौँ। त्यही रात पोल्यान्ड र जर्मनी धरती हुँदै बिहानीमा पूर्वी बर्लिन झऱ्यौँ। त्यहाँको भिसा चेकपछि बर्लिन हाउप्टबानहोफ, अलेक्जेन्डर प्लाट्ज, फ्रेडरिक स्ट्राप्जे रेलवे स्टेसनहरू हुँदै जुलोजिकल गार्डनमा उत्रियौँ। 26 तारिक दिनभर पश्चिम जर्मनको किनमेलमा बित्यो। सोही दिन फर्कने टिकट नपाएकाले एक रात बर्लिनको स्टुडेन्ट होटलमा बसियो। कोठाको भाडा 23.5 जर्मन मार्क पर्यो। सधैँजसो हतारमा फर्कने बानी परेका हामीलाई यो बसाइले थोरै भए पनि विश्राम अनुभव भयो। बेलुकी पख नाइजेरियनले मलाई बर्लिन घुमाउन लगे। सहरको सडक, चोक र स्क्वायरहरूमा उनले मेरा फोटोहरू खिचे। हामी बर्लिनको मेट्रो चढेर उनको आफन्तीको डेरामा गयौँ। जर्मनमा कसैको घरमा गएको यो प्रथम पटक थियो। कोठा साँघुरो थियो तर 20 इन्चको टिभी राखेका रहेछन्। केही क्षणको गफगाफपछि हामी फेरि मेट्रो हुँदै फर्क्यौँ। एस्कालेटरबाट गहिरो भूतलमा ओर्लिएर सिंहमरमरले सजिएको स्टेसनमा कुर्दै सोभियत मेट्रो चढ्ने बानी परेको हामीलाई बर्लिनको मेट्रो साँघुरो र मुन्डा लाग्यो। त्यसमाथि व्यापारिक विज्ञापनहरूले गर्दा त्यहाँका स्टेसनहरू फोहोर महसुस हुन्थ्यो। जर्मनी, जर्मन डचल्यान्ड युरोपको सबैभन्दा ठूलो र बलियो अर्थतन्त्रयुक्त शक्ति राष्ट्र हो। औद्योगिक, वैज्ञानिक र प्राविधिक क्षेत्रमा जर्मन टेक्नोलोजी विश्वव्यापी रूपमा नामुद छ। युनेस्को सूची अनुसार संसारमा सबैभन्दा बढी विश्व सम्पदाहरू भएको मुलुकहरूमा जर्मन तेस्रो स्थानमा पर्छ, जसमध्ये 48 सांस्कृतिक साइटहरू, 3 प्राकृतिक साइटहरू पर्छन्। यस अर्थमा कला र सांस्कृतिक विविधतामा यो धनी देश हो। बर्लिन बासको भोलिपल्ट जनवरीको 27 तारिक थियो। मालताल किन्ने काम हिजो नै सिद्धिएकाले दिनभर फुर्सतिलो थियौँ। मस्को टिकट साँझको मात्र बुक भयो। जनवरीको त्यो चिसो नभनी त्यस दिनभर बर्लिन घुम्यौँ र सोही रात रेलबाट मस्को लाग्यौँ। मस्को फर्कने सो रेलको कुपेमा अर्का नाइजेरी सँगै परे। यी चाहिँ भीमकाय शरीरका देख्दै डरलाग्दा मापाका रहेछन्। हाम्रा गुरुले यिनलाई के भनेका थिए कुनी, यिनी कुर्लिए। मैले यी किन कुर्लिएको भन्न के भ्याएको थिएँ, तिनले हामीलाई मार्नेसम्म धम्की दिए। वातावरण त्रासमय भयो। हामीसँगै हिँडेका ती फुच्चे नाइजेरीले प्रतिवादमा चुँ नबोली पुच्छर लुकाए। 1-2 घण्टा सन्तासमा बितायौँ। रातभरको यात्रापछि जनवरी 28 तारिकमा रेल सोभियत सङ्घको सिमाना ब्रेस्टमा पस्यो। सदाझैँ चेक जाँच भयो। यसपालिको चेकमा तामोजनिकले साह्रै खिङ्ग हाल्यो। यत्रो सामान ल्याएको छस्, डिक्लेरेसन देखा भनेर र्याख र्याख पारे। उसले जर्मनबाट किनी ल्याएको सामान जफत नै गर्ला जस्तो गरी त्यसको वैधतामा प्रश्न उठायो। माल सामानको बिल माग्यो। मैले आत्तिएर बर्लिनको साथीले पैसा दिएको हो भने। ढाँटेको कुरा काटेर मिल्दैन भने चाहिँ उसले त्यो पैसा सापट दिनेको फोन नम्बर दिए भन्यो। अब पर्यो फसाद। दिमाग फनन्न घुमेर रिङ्गटा लाग्ला झैँ भयो। के भनौँ के भनौँ भन्ने अलमललाई चिर्दै मेरो पालो उपहार पाएको हुँ ल जा भनिदिए। मैले दिएको जवाफमा चित्त नबुझेर त्यो उपहार दिने र टोनी सबको फोन नम्बर दिए, म फोन गर्छु भन्यो। अन्तमा आधा घन्टा जति कुराएपछि यो झमेलाबाट मुक्त भएँ। ओहो, बल्ल राहतको श्वास फेरेँ। अहिले प्राय कुराहरू विस्मृतिको गर्भमा बिलाए, तथापि त्यो पटक पुरा डलरको डिक्लेरेसन बिना म बर्लिन गएको रहेछु। जाँदा म चेकमा परिनँ होला, त्यसको मार फर्कँदा खेप्नु पर्यो।
डिक्लेरेसनको बारेमा त्यहाँ अनेकन टिकदमका कुराहरू पनि हुने गर्थ्यो। ठगी छलीको इतिहास मानव सभ्यतादेखि नै सुरु भएका होलान्। उस्तै भाटाहरूले पुरानो डिक्लेरेसन फारममा उसिनेको अन्डा प्रयोग गरी त्यसमा लगाएको छाप नयाँ खाली फारममा उतार गरी नयाँ डिक्लेरेसन फारम बनाउने र छक्याउने जस्ता कुराहरू सुन्नमा आउँथ्यो। त्यत्रो विश्वविख्यात गुप्तचर भएको मुलुकमा नक्कली डिक्लेरेसन प्रयोग गरेर पार पाए होलान् त? यी कुराहरू सुनाउनेलाई म प्रश्न गर्थेँ। भन्सारबाट मुक्ति मिलेपछि अत्यन्त थकान महसुस भयो। बाहिर चुक घोप्टिए जस्तै अँध्यारो पोखिएको थियो। रेल बेलारुसको धरती हुँदै मस्कोतर्फ दौडियो। यसो पल्टेको के थिएँ, भुसुक्क निदाएछु। उठेर रेस्टुरेन्टमा खाएर आएँ। 29 तारिकमा मस्को पुगेपछि राति रेलबाट खार्कोभ लाग्यौँ। यसपालि बर्लिनबाट ल्याएको क्यासेट प्लेयर सस्तोमा बेचियो। क्रेताले सिस्टममा त्रुटि छ भनेर मूल्य घटाए। 31 जनवरी 1988 का दिन नेपाली छात्र सङ्घको 18औं प्रतिनिधि परिषदको सम्मेलनमा भाग लिन म लेनिनग्राड पुगेँ। विश्वको सुन्दरतम सहरमा यो मेरो दोस्रो यात्रा थियो। यसभन्दा ठिक 2 वर्ष अघि पनि आएको थिएँ। त्यतिखेर नौलो र गरिब थिएँ। सम्मेलनको समापनपछि 3 फेब्रुअरीको दिन हामीलाई बस टुरबाट लेनिनग्राड घुमाए। यहाँको कलाकौशलयुक्त भवनहरू, सडक, स्क्वायरहरू हेरेर कहिल्यै तित नमर्ने। 4 फेब्रुअरीमा एर्मिटाज म्युजियम हेर्न गयौँ। एर्मिटाजमा मेरो यो तेस्रो पटकको अवलोकन भ्रमण थियो। लेनिनग्राड हाल सेन्ट पिटर्सबर्ग सहर, जुन मैले भ्रमण गरेको दुई महाद्वीपमा कहिल्यै नदेखेको सुन्दर म्युजियम सहर। यो एक ऐतिहासिक सहर हो जहाँ सबै कुरा सुन्दर छ, राम्रो आचरण र व्यवहार छ यहाँका बासिन्दाहरूको। सङ्ग्रहालय प्रेमीहरूको सबैभन्दा राम्रो उत्कृष्ट हर्मिटेज सङ्ग्रहालय यसको गहना हो। नेवा उपत्यकाको भूतलमा बनाइएका यहाँका मेट्रो स्टेसनहरू जसले सम्पूर्ण सहर जोडेको छ, आफैमा सुन्दरताका विभिन्न सङ्ग्रहालयहरू हुन्। ती स्टेसनहरूको नाम सुन्दा पनि ऐतिहासिक कालमा छु झैँ अनुभूति हुन्छ, जस्तै प्लोसाज भस्सानिया स्टेसन आइपुग्दा अक्टोबर विद्रोहमा भाग लिन जाँदैछु झैँ लाग्थ्यो। लेनिनग्राडका ऐतिहासिक भवनहरू, चौडा सडकहरू, पुस्तकालयहरू र थिएटरहरू एवं वास्तुकलाको समायोजनले यसलाई सुन्दर मात्र नभएर अनुपम सांस्कृतिक नगर तुल्याएको छ, जसबाट कुनै वास्तुविद, इतिहासविद सजिलै मोहित हुन्छ। यसभित्र पेरिस, भेनिस, मोन्ट्रियल वा बार्सिलोना सबै देख्न सकिन्छ। यो वास्तविक वीरहरूको सहर हो, जो नाजीहरूको 872 दिनको नाकाबन्दीले पनि गलेन। जाडो, भोक र बमबारीले नि डगमगाएन। स्वाभिमानको सगरमाथा भएर खडा रहिरह्यो लेनिनग्राड। लेनिनग्राडको पूर्व नाम पेट्रोग्राड थियो। सन् 1914मा अघिसम्म यो सेन्ट पिटर्सबर्ग थियो। यहाँ सन् 1917मा लेनिनको नेतृत्वमा अक्टोबर क्रान्ति भयो। यसकारण यो विश्व समाजवादको प्रथम हेडक्वार्टर हो। सन् 1924मा लेनिनको मृत्युपछि उनको सम्मानमा यस सहरको नाम लेनिनग्राड राखियो। 6 सेप्टेम्बर 1991मा लेनिनग्राडलाई पुनः पुरानै नामाकरण दिइयो। लेनिनग्राडमा मसँगै पुल्चोक क्याम्पस पढ्ने साथीहरू जीवन किशोर, कृष्ण पौडेललाई भेटेँ। सम्मेलनको समापनपछि खार्कोभका साथीहरू सबै फर्के। म चाहिँ मस्को भएर जाने निर्णय गरेँ अनि सोही रात 11:55 बजेको ट्रेन चढेर मस्को हुँदै खार्कोभ फर्केँ। यो पालिको दोस्रो वर्षको जाडो बिदा बिना आराम गयो। सम्मेलनको घुमफिरपछि फेब्रुअरीको दोस्रो हप्तादेखि क्लासमा हाजिर भएँ। सेमेस्टरको सुरुवाती दिनहरू भएकाले पढाइको त्यति चाप हुन्थेन। झन् भोएनका सोभियत विद्यार्थीहरूको सैन्य कक्षा भएको दिन विदेशी छात्रहरूलाई बिदा जस्तै हुने हुँदा अबेलासम्म सुतिन्थ्यो। यो सेमेस्टरदेखि हामीले गणित र फिजिक्स पढ्नु पर्थेन, त्यसैले हलुको लाग्थ्यो। अब पढाइ सैद्धान्तिकबाट सिभिल इन्जिनियरिङको मूल विषयतर्फ उन्मुख हुँदै थियो। आफ्नो विषयमा अध्ययन गर्दा छुट्टै रमाइलो लाग्न थाल्यो। हरेक रात सपनाहरू देख्ने गर्थे। घर गएको, सबैलाई भेटेको, अचम्म वातावरणको अनुभूति हुन्छ सपनाहरूमा। कहिलेकाहीँ त कस्तो अनौठा सपनाहरू देख्थे। माईस्थानको जङ्गलमा डरलाग्दा सर्पहरू र काला दुम्सीहरू। साँच्ची घर छाडेको अढाई वर्ष पुगेछ। लामो समयको अन्तराल हो यो, तर समय छिटो छिटो बित्ने रहेछ भन्ने अनुभव भयो। यसबीच इन्डियाबाट भतिज रामकाजी श्रेष्ठले पठाएको पत्र पाएँ। उनी हाम्रो गलकोटे राज्य दाईका जेठा छोरा थिए। राज्य दाई हाम्रा ठुलो बाका जेठा छोरा। व्यवसायको सिलसिलामा बागलुङ बजारबाट गलकोट नरेठाँटी लागेका उनीहरू त्यहाँका स्थायी बासिन्दा भए। रामकाजी र उनको भाइ श्यामकाजी दुवै इन्डियन पल्टनमा नोकरी गर्थे। भर्ती हुने बेला तिनले आफ्नो थर श्रेष्ठबाट फेरेर थापा लेखेका थिए। पत्रमा उनले मैले रसियामा उच्च शिक्षा हासिल गर्ने अवसर पाएकोमा हर्ष प्रकट गर्दै आफूहरू नपढेकोले अर्काको देशमा बुट बजार्नु परेको दुखेसो पोखेका थिए। मैले जवाफमा उनको इच्छाअनुरूप बाकुमा खिचेको एउटा फोटो पठाइदिएँ। 8 मार्च 1988मा हाम्रो खार्कोभ छात्र सङ्घबाट अन्तर्राष्ट्रिय नारी दिवस मनाइयो। यस अवसरमा प्रतियोगितात्मक साहित्यिक कार्यक्रम आयोजना भयो। सोही दिन खार्कोभ शाखाको समसामयिक सङ्कलन झिल्काको नारी विशेषाङ्क पनि विमोचन भयो। यो मेरो सम्पादकत्वमा निस्केको दोस्रो अङ्क थियो। साथी मधु माधुर्यले आकर्षक कभर पेज डिजाइन गरेर र रमेश खोजु दाईले लेख रचनाहरूको कार्बन कपी निकालिदिनु भएर ठूलो सहयोग गरे। सहायक सम्पादकहरूमा डाक्टर नरेन्द्र काफ्ले थिए।
त्यतिखेर खार्कोभबाट झिल्का प्रकाशन भए जस्तै मस्कोबाट किरण, ओडेसाबाट पालुवा, मिन्स्कबाट ज्वाला हस्तलिखित पत्रिका निकाल्ने चलन थियो। छात्रसङ्घमा म साहित्य सचिव थिएँ। यस नाताले प्रतियोगिताको निर्णायक मण्डलको तर्फबाट प्रथम, द्वितीय र तृतीयहरूको परिणाम घोषणा गरे। मार्च महिनालाई वसन्त ऋतुको सुरुवाती महिना मानिन्छ। 3-4 महिनाको लामो हिमपातपछि अब हिउँ पग्लन सुरु हुन्छ। तापक्रम बढ्दै गए पनि जाडो भने सिद्धिँदैन। मार्चको दोस्रो हप्ता मेरो कोठा नम्बर 224मा अभोई अर्थात् वालपेपर टाँसियो। भुइँमा नयाँ कार्पेट किनेर बिछ्याएँ। श्यामश्वेत टिभी किने। अब आफ्नै सोफामा पल्टेर कार्यक्रम हेर्न पाइने भयो। फ्रिज पहिलेदेखि थियो। थोरै लगानी र मेहनतपछि कोठाले काँचुली फेर्यो। तेस्रो विश्वका विद्यार्थीको स्तरोन्नति थियो यो। मार्चको अन्तिम हप्ता हिमपातहरू पग्लेर वरपर सफा भए। सडकमा हावा भिन्नै गन्ध बोकेर बहन्थ्यो। घाम लाग्ने लुक्ने हुन्थ्यो। जे होस् वातावरणमा नौलोपन छाउँदै थियो। चाँडै न्यानो छाउने आशमा मनमा उमङ्ग पलाउँदै थियो। अप्रिलको महिना जाडो र न्यानो बीचको सङ्क्रमणकालीन महिना हो। पढाइले तीव्र गति लिएको हुन्छ यो महिनामा। राति अबेलासम्म बस्दा पनि प्रोजेक्ट वर्कहरू भ्याउन हम्मे पर्थ्यो। कहिलेकाहीँ रातिको 1 बजे ढुकुर कराएको आवाज सुनिन्थ्यो। अप्रिलपछि मे लाग्यो। न्यानो प्यारो मौसम, बिदाहरूको उमङ्गले भरिएको महिना। मेको पहिलो तारिक हाम्रो नेपाली छात्र सङ्घले मे दिवस कार्यक्रम आयोजना गर्यो। यसपटक म मौन बसेँ। कुनै लेख रचना प्रस्तुत गरिनँ। शैलेन्द्रले ओडेसाबाट प्रिग्लासेनिए भ्रमणको लागि निमन्त्रणा पठाएको थियो। त्यता पनि गइएन। गियोदेजियाको ड्रइङ, सप्रोमातको जादानीय, निर्माण उपकरणको रिफरातहरू त्यत्तिकै बाँकी रहे। मे दिवसको 2 दिन बिदाहरू मात्र अल्छी बनाएर गए। मे 31 को दिन विश्व धुम्रपान रहित दिवस। त्यतिखेर सोभियत सङ्घमा जहीँ तहीँ धुम्रपान गर्न मिल्थेन। छात्रावासमा सुत्ने कोठामा चुरोट खान मनाही भएकोले तल तल लाग्दा बाहिर जानु पर्थ्यो। त्यस दिन खाना खाएपछि म र युक्रेनी रुममेट ओलेग होस्टेलको चौथो तलाको करिडरमा उभिएर चुरोट तान्न लाग्यौँ। त्यहाँ चुरौटेहरूको अखडा जम्थ्यो। म अझै सम्झन्छु, ओलेगले दबाई रामनी बुदेम कुरिस सेगो दन्या स नेभो दन्या, ल राम आजबाट धुम्रपान नगरौँ भनेका थिए। चौथो सेमेस्टरको जाँचहरू नजिकिए। यसकै तयारीमा मे महिना बित्यो। 6 जुनमा सप्रोमाट अर्थात् स्ट्रेन्थ अफ मेटेरियल, 9 जुनमा आर्किटेक्ट, 17 जुनमा कन्स्ट्रक्सन मेटेरियल र 21 जुन 1988मा ऐतिहासिक भौतिकवादको परीक्षा दिएपछि चौथो सेमेस्टर सिद्धियो।